हेलो गाइज, मेरो नाम अमित कसौधन। मैले लास्ट भिडियोमा इन्डिसेस गराएको थिएँ। त्योभन्दा अगाडि हामीले ट्री डायग्राम पोलिनोमियलको गरेका थियौँ। आज हामीले इन्डिसेसमा क्वेसनहरू गर्ने हो। इन्डिसेसका क्वेसनहरूमा इन्डिसेसका लहरू एप्लाई गरेर केही सिम्पल क्वेसनहरू, आजलाई हामीले सिम्पल र सर्ट क्वेसनहरू, यो ती सिम्पल सर्ट क्वेसनहरू क्लास 8, 9, 10 तिनटैमा युज हुने र तिनटैमा काम लाग्ने, जाँचहरूमा आउने खाले क्वेसनहरू आज हामीले गर्छौँ। मैले यहाँ पहिलो क्वेसन लेखेको छु, हेर्नुहोस्। 11 x power 11 power x plus 2 plus 11 power x whole upon 122 into 11 power x। यसलाई सल्भ गर्दा हामीले एउटा ल पढेका छौँ, first law of indices, when same base is multiplied power is added। X power a into x power b भयो भने x power a plus b हुन्छ। X power a plus b छ भने हामीले त्यसलाई x power a into x power b लेख्न मिल्छ। यहाँ 11 power x plus 2 छ, त यसलाई हामीले ब्रेक गरौँ यही ल युज गरेर। के 11 power x into 11 power 2 plus 11 power x whole upon 122 into 11 power x। अब यहाँ हेर्ने हो भने यहाँ 11 power x छ into 11 power 2 plus 11 power x, दुईटा टर्म्स भयो, एउटा टर्म्स यो, एउटा टर्म्स यो। यो दुईटै टर्म्समा हाम्रो 11 power x common छ, सेम सेम छ। त सेम सेम टर्म्सलाई हामीले कमन लियौँ। 11 power x common भयो, बच्यो 11 power 2 plus यहाँ केही पनि बचेन भनेको remaining 1 whole upon 122 into 11 power x। अब यहाँ हेर्ने हो भने 11 power x यहाँ छ, 11 power x यहाँ छ, क्यान्सल भयो। बचेका टर्म्सहरू लेखौँ। मैले यहाँ लेखेँ बचेका टर्म्सहरू 11 power 2 plus 1 upon 122। अब 11 power 2 भनेको 11 को स्क्वायर कति हुन्छ तिमीहरू सबैलाई थाहा छ, 121 plus 1 upon 122 is equal to 122 divide by 122, कति आयो? 1 आयो। अब हेरौँ सेकेन्ड क्वेसन, यो पनि सिम्पल नै छ, सर्ट क्वेसनमै हो। 12 power 8 into 56 power 7 whole upon 21 power 8 into 32 power 7। यस्ता क्वेसनहरू खास गरी क्लास 8 र क्लास 10 मा हो, क्लास 9 मा युज हुने हो। ल हेरौँ, यहाँ भएका ठुल्ठुला नम्बरहरूलाई हामीले सबभन्दा पहिला प्राइम फर्ममा एक्सप्रेस गर्ने, सबभन्दा राम्रो तरिका प्राइम फर्ममा एक्सप्रेस गर्ने। यस्ता क्वेसनहरू दिँदा हेडिङमा राखिदिन्छ विदाउट युजिङ क्यालकुलेटर पनि भन्छ। त विदाउट युजिङ क्यालकुलेटर भन्ने बित्तिकै हामीले इन्डिसेसको ल युज गरेर गर्ने भन्न खोजेको हो। 12लाई हामीले हेर्ने हो भने फ्याक्टर गर्दा कति आउँछ? 12 को फ्याक्टर हेर, 2ले गर्यो 6, 2ले गर्यो 3, 3ले गर्यो 1, भनेको 12 भनेको कति आयो? 2 power 2 into 3 power 1 भयो। 12 को ठाउँमा हामीले कति लेख्न मिल्यो? 2 को पावर 2 इन्टु 3 को power 1 whole power 8 into 56। यस्तै 56लाई गर्नु पर्यो भने 56लाई हेरौँ, 2ले गर्दा 28, 2ले गर्दा 14, फेरि 2ले गर्दा 7, 7ले गर्दा 1 आयो। कति आयो भन्दा 2 power 3 into 7 power 1 आयो। त हामीले 56 को ठाउँमा 2 power 3 into 7 power 1 भयो, whole power 7 whole upon 21 लाई प्राइम फर्ममा लेख्दा 3 1 7 जा 21 हुन्छ, 3 power 1 7 power 1 whole power 8। यो सजिलो नम्बर पर्यो। अनि 32 त 2 कै फर्ममा हुन्छ, 2 पावर 5 हुन्छ, 2 पावर 5 होल पावर 7। यसपछि थोरै अब इन्डिसेसको रुल युज गरौँ हामीले। यो अस्ति मैले इन्डिसेसको रुल भन्दाखेरि लास्टमा यही रुल बताएको थिएँ। कति हुन्छ यो होल पावर मल्टिप्लाईमा छ, होल पावर छ भने यो होल पावरले भित्र भएको दुईटै पावरलाई मल्टिप्लाई हुन्छ। कति आयो? 2 पावर 2 8 जा 16 इन्टु 3 पावर 8 1 जा 8 इन्टु 2 पावर 3 7 जा 21 into 7 power 1 into 7 7 whole upon 3 power 8 into 7 power 8 into 2 power 5 7 जा 35। यसपछि थोरै अझै सिम्प्लिफाई गर्न पर्यो। When same base, यहाँ 2 2 छ, same base, when same base is multiply power is added. त 2 पावर कति आयो भन्दा 16 plus 21 into 3 power 8 into 7 power 7 whole upon तल छ 2 power 35 into 3 power 8 into 7 power 8। पहिला माथिको त्यो 2 को पावरलाई एड गरेर राखिदिउँ, कति आयो? 37, 2 power 37 into 3 power 8 into 7 power 7 upon 2 power 35 into 3 power 8 into 7 power 8। यहाँ हेर्ने हो भने 2 को पावर 37 माथि पावर धेरै छ तलभन्दा, 3 को दुवैतिर इक्वल छ तलमाथि, र 7 मा के छ भन्दा 7 को पावर 7 माथि छ, तल 7 पावर 8, तल पावर धेरै छ। त जतातिर पावर धेरै हुन्छ बेसलाई त्यतै लैजाने, बेसको कता लाने, न्युमिरेटरमा लैजाने कि डिनोमिनेटरमा लैजाने भनेर कन्फ्युजन नहुने। बेस सेम छ भने न्युमिरेटरमा पावर धेरै भयो न्युमिरेटरमा लैजाने, डिनोमिनेटरमा पावर धेरै भयो डिनोमिनेटरमा लैजाने। त 2 को पावर न्युमिरेटरमा बढी छ, माथि गयो, 2 power same base divided power is minus 37 minus 35। अनि 8 को 3 को त इक्वल छ, इक्वल छ भने हामीले जहाँ लगे पनि भयो, माथि लगे पनि भयो, तल लगे पनि भयो, हामीले माथि नै लैजाउँ, 3 पावर 8 माइनस 8 भयो। अब 7 को कुरा गर्ने हो भने 7 को पावर बेस 7 को पावर तलतिर धेरै छ, तलै लैजाउँ, 7, यो 7 पनि तल आउँदा 8 माइनस 7 भयो। त कति आयो भन्दा 2 power 2 into 3 power 0 upon 7 power 1। यसलाई सिम्प्लिफाई गर्ने भने 4 इन्टु 1 इन्टु 7 कति भयो? 4/7 एन्सर। यसरी हामीले सिम्प्लिफाई गर्न सक्छौँ। यसमा हामीले हेऱ्यौँ भने हामीले क्यालकुलेटर युज नगरिकन गरेछौँ। जाँचहरूमा क्वेसन दिँदाखेरि विदाउट युजिङ क्यालकुलेटर पनि भन्छ, त्यो केसमा हामीले यही इन्डिसेसको ल युज गरेर गर्ने हो। थर्ड क्वेसन हेऱ्यौँ भने यो बेसिक टाइप्सको क्वेसन हो। क्लास 8 9 10 तिनटैमा, 8 र 9 मा सर्ट लङ क्वेसन र 10 मा यो सर्ट क्वेसनमा हुने जस हुन्छ। ल हेरौँ, x power a upon x power b whole power a plus b into x power b upon x power c whole power b plus c into x power c upon x power a whole power c plus a। हामीले यहाँ सिम्पल लहरू युज गरौँ। ल युज गर्दा when same base is divided power is minus or subtracted, the x power a minus b भयो, होल पावर हाम्रो छ a plus b। यही कुरा हामीले यहाँ पनि एप्लाई गरौँ। When same base is divided power is minus, x power b minus c भयो, whole power b plus c छ।
When same base is divided, power is minus x power c minus a भयो, whole power c plus a भयो। अब हामीले अर्को एउटा रुल एप्लाई गरौँ, when the power rise again power is multiplied भन्ने एउटा ल लेखेछौँ हामीले। त पावर मल्टिप्लाई गरौँ, x power a minus b into a plus b into यहाँ x power b minus c b plus c, b minus c into b plus c into x power c minus a into c plus a। अब हेऱ्यौँ भने यो हामीले पावर हेर्ने हो भने पावर चाहिँ अल्जेब्राको एउटा फर्मुलाको फर्ममा आएको छ। हामीसँग फर्मुला छ a square minus b square is equal to a plus b a minus b। यहाँ हेर त a minus b into a plus b छ, त यो अल्जेब्राको फर्मुलामा छ। त्यही अल्जेब्राको फर्मुला हामीले यहाँ एप्लाई गरौँ। के हुन्छ, x power a square minus b square भयो into x power b square minus c square भयो into x power c square minus a square भयो। यसपछि फेरि अर्को ल, प्रत्येक स्टेपमा हाम्रो एउटा एउटा ल युज हुँदै गएको छ यहाँ। अब यसपछि फेरि अर्को ल, when same base is multiplied power is added, when same bases are multiplied power are added। ल पावर एड गरौँ, सेम बेस मल्टिप्लाई भएकोले x power a square minus b square plus b square minus c square plus c square minus a square गर्दा यहाँ ध्यानले हेर्ने हो भने के छ भन्दा a square plus a square minus cancel भयो, b square minus b square plus cancel भयो, c square minus c square plus cancel भयो। एक्सको पावरमा केही पनि बचेन भनेको एक्स पावर 0। फेरि अर्को एउटा ल छ, any number power 0 is equal to 1। यसरी हो हामीले यो क्वेसन सल्भ गर्ने। यसमा हामीले हेर्ने हो भने कति स्टेप छ, 1 2 3 4 5, 5 लाइन, यो लिएर 6 लाइन। त प्रत्येक लाइनमा एउटा एउटा फर्मुला इन्डिसेसको अल्जेब्राको युज भएको छ। यो पनि सजिलै क्वेसन हो, क्लास 8 9 10 तिनटैमा युज हुने क्वेसन। मैले आज सेलेक्ट गरेका क्वेसनहरू 8 9 10 तिनटैमा युज हुने क्वेसनहरू छन्, त्यही भएर बेसिक क्वेसन क्लास 8 9 10 तिनटैमा सर्ट क्वेसनलाई नै हो। यहाँ पनि हामीले इन्डिसेसकै लहरू युज गरेर सल्भ गर्छौँ। ल हेरौँ, 1 upon 1 minus x power a minus b plus 1 upon 1 minus x power b minus a छ। त के गरौँ भन्दा 1 upon 1 minus यहाँ छ हेर x power a minus b छ। हामीले एउटा ल पढेछौँ, when same base is divided power is minus, यो हुन्छ। त्यही हामीले यहाँ एप्लाई गर्ने, x power a minus b ले x power a upon x power b को फर्ममा लेख्ने। के भयो, x power a upon x power b भयो plus 1 upon 1 minus x power, यहाँ x power b minus a छ, यसको के भयो x power b upon x power a भयो। यसपछि हामीले डिनोमिनेटर हेर्ने, डिनोमिनेटरमा एलसिएम, दुईटै डिनोमिनेटरमा छुट्टा छुट्टै एलसिएम लिएर सल्भ गरौँ। माथि 1 छ 1 राखिदेऊ, तल एलसिएम लिउँ, एक्स पावर बी एलसिएम भयो, एक्स पावर बी 1 जा x power b minus x power a plus 1 upon LCM x power a, x power a 1 जा x power a minus x power b भयो। यसपछि हामीले गर्छौँ यहाँ आएर यो एक्स पावर बी कहाँ हुन्छ भन्दा माथि गयो, यो एक्स पावर ए माथि गयो, अनि के हुन्छ यो माथि जाँदाखेरि x power b upon x power b minus x power a भयो प्लस यो एक्स पावर ए माथि जान्छ त x power a upon x power a minus x power b छ।
अब हामीले डिनोमिनेटर हेर्ने हो भने यसो हेर्दा लगभग सेम सेम जस्तै छ, प्लस भयो, यहाँ प्लस भएको भए सेम सेम हुन्थ्यो, माइनस छ, त्यही भएर टर्म्सहरू यताउता हुने बित्तिकै फरक पर्यो। त हामीले के गर्ने, डिनोमिनेटरलाई सेम बनाऊ। के गर्दा सेम हुन्छ हेर, सेम बनाउन मिल्ने खाले रहेछ। X power b upon x power b minus x power a, यहाँ -1 कमन लिउँ, -1 कमन लिने बित्तिकै के भयो, x power b minus x power a भयो, माथि x power a छँदैछ। यसपछि एक लाइन अझै मैले बढाएँ, x power b upon x power b minus x power a plus minus minus x power a upon x power b minus x power a। अब डिनोमिनेटर हेऱ्यौँ भने हाम्रो डिनोमिनेटर सेम सेम भयो। त डिनोमिनेटर सेम हुने बित्तिकै एलसिएम लिएर सल्भ गर्न सजिलो हुन्छ। ल एलसिएम लियौँ, x power b minus x power a भयो, त के आयो माथि पनि x power b minus x power a। अब न्युमिरेटर र डिनोमिनेटर अंश र हरमा सेम सेम भ्यालु आयो भने आपसमा डिभाइड गर्दा कति आउँछ, 1 नै आउँछ। यसरी हामीले यही क्वेसन गर्न सक्छौँ। हेऱ्यौँ भने यो पनि खासै लामो क्वेसन होइन, क्लास 8, 9 र 10 मा लङ क्वेसनमा आउँदैन, तिनै क्लासमा सर्ट क्वेसनमा आउँछ। यस्तै खाले क्वेसन एउटा लङ क्वेसन पनि छ, मैले अर्को भिडियोमा लङ क्वेसनका गराउँदाखेरि त्यतिखेर हामीले यस्तो खाले क्वेसन एउटा अझै गराउँला। अब हामी लास्ट क्वेसनमा जाउँ। यो सिम्प्लिफाई होइन, यो सल्भ हो। यसमा हामीले x को भ्यालु निकाल्नु पर्ने हुन्छ। ल हेरौँ, यो खास गरी 9 र 10 मा युज हुने क्वेसनहरू हो। यहाँ हेऱ्यौँ भने 2 power x plus 1 plus 2 power x is equal to 192 छ। त के गर्ने, फर्स्ट ल अफ इन्डिसेस नै युज गर्न पर्यो हाम्रो सुरुको। 2 power x into 2 power 1 plus 2 power x is equal to 192। अब हेऱ्यौँ भने यो दुईटा टर्ममा हाम्रो 2 पावर x common छ, त 2 power x common, 2 power 1 plus 1 is equal to 192। Or 2 power x कति आयो, 2 plus 1 is equal to 192, or 2 power x into 3 is equal to 192। अब हामीले 2 power x into 3 is equal to 192 छ, 3 लाई उता लैदिउँ। 3 लाई उता लाने बित्तिकै के भयो भन्दा 2 power x is equal to 192 divide by 3 भयो। 192 लाई 3 ले डिभाइड गर्दा कति हुन्छ सबैलाई थाहा छ, यस्तामा त क्यालकुलेटर पनि युज गर्न पर्दैन। 2 power x is equal to 64 भयो। अब एज यहाँ बेस 2 छ भने यता पनि हामीले 2 को बेस बनाउन मिल्छ, 2 को बेस बनाउन मिल्छ, बनाइदिउँ। कति हुन्छ, 64 भनेको तिमीहरूलाई थाहा नै छ, 2 पावर 6 हुन्छ। और अब के भयो, बेस सेम सेम छ भने इक्वल छ र बेस पनि सेम छ भने पावर पनि के हुन्छ, इक्वल हुन्छ। सल्भिङ पावर अन्ली भन्दा के हुन्छ, x is equal to 6 answer. यसरी सल्भ गर्दा x को भ्यालु हाम्रो कति आयो, 6 आयो। तपाईहरुले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो मन परेछ भने लाइक गर्नुहोला र भिडियो नबिर्सिकन सब्स्क्राइब गर्नुहोस्। मैले अर्को भिडियोमा इन्डिसेसकै लङ क्वेसन क्लास 9, 10 मा युजफुल हुने गरी लङ क्वेसनहरू सल्भ गरेर देखाउँछु। तपाईहरुलाई यसमा केही प्रब्लम परेछ भने, अझै बुझ्नु भएको छैन भने कमेन्ट बक्समा लेखिदिनु होला। हामीले कमेन्ट बक्स हेरेर तपाईहरुलाई रिप्लाई गर्छौँ। तपाईहरुलाई इन्डिसेस सम्बन्धी अरू पनि कुनै समस्या छ भने मेरो यो नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इन्डिसेसको कुनै पनि प्रब्लम पर्यो भने इन्डिसेसको प्रब्लममा क्वेसनमा यो नम्बरमा सम्पर्क गरेर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।